अब यो क्वेसनको एन्सरै छैन कि मसँग। अब यत्रो बच्चाहरूले त अब त्यस्तो गीत गाउँदै त हिँड्दैनन् होला सायद। यो चाहिँ स्टोरीमा प्ले भइरहेछ हाम्रो गीत, जुन स्टोरी त्यो त यसले गाएको होइन कि, यसको जुनले यसले भोगेको त्यो कथा छ, त्यो कथाको कुरा चाहिँ हामीले गीत मार्फत चाहिँ हामीले प्ले गरेको। हजुर आवश्यक छैन क्या। हजुरले बलिउड हलिउड मुभी हेर्नु होला, बच्चाको चाइल्ड साइकोलोजीमा बनेको फिल्म, उनीहरू गीत गाउँदै हिँड्दैनन् होइन। त्यो भएर चाहिँ यो 6-7 वर्षको बच्चा हो, यसले जे गर्न सक्छ त्यो चाहिँ फिल्ममा छ। अब त्यो अब अझै त्यसको एन्सर अझै हाम्रो याम थापाले दिनु होला, किनभने उहाँ हो डाइरेक्टर।
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। धन्यवाद।
एमले निर्देशन गरेको तेस्रो फिल्म हो यो। योभन्दा अगाडि राजा रानी हुर्रे उनले निर्देशन गरिसकेका छन्, दर्जनभन्दा बढी फिल्म लेखिसकेका छन्, धेरैजसो फिल्महरूले एक किसिमको सफलता हासिल गरिसकेका छ। एमको कुरा अनुभवी भइसकेका छन् अब निर्देशकको रूपमा। सङ्गीतकार कल्याण सिंह, आज जुन गीत हामी सार्वजनिक गर्दैछौँ सो गीतको सङ्गीतकार कल्याण सिंह र फिल्मको सङ्गीतकार पनि कल्याण सिंह नै। कलाकारमा 7 वर्षीय बालकलाई हामी देख्न सक्छौँ। मुख्य पात्र 7 वर्षीय बालक आयुब सेन र आयुब सेन सन्तोष सेनको सुपुत्र कान्छो छोरो। अहिले एकछिनमा म बोलाउँछु यहाँहरू पास, तर अहिले मैले खालि इन्ट्रोडक्सन मात्र दिइरहेको छु। उमेर 7 वर्ष, पढाइको कुरा गर्ने हो भने क्लास 3 र आयुबले निकै धेरै मेहनत गरेको छ। आयुबको अभिनय, आयुबको काम प्रशंसनीय भएको छ। अब यो सँगै आयुबसँगै कलाकारमा शाहरुख ताम्राकार, अश्लेषा ठकुरी जसले प्रेमगीत 2 मा अभिनय गरेर एक किसिमको चर्चा बटुलिसकेका छ, अश्लेषा ठकुरी, कुसुम गुरुङ, दुर्गा मल्ल र आदरणीय कलाकार नेपालको पहिलो नायिका भुवन चन्दको पनि अभिनय यो फिल्ममा हामी देख्न सक्छौँ। अब यो फिल्ममा गायक गायिकाको कुरा गर्दा रोहित जोन छेत्री र आज गीत जुन सार्वजनिक गरिँदैछ गीतको बोल मलाई माफ गरिदेऊ आमा, यो गीतको गायक पनि रोहित जोन छेत्री, अन्जु पन्त, प्रताप दास, बादल थापा, त्रिशला गुरुङ गायक गायिकामा हुनुहुन्छ भनेदेखि गीत लेख्ने काम रवि मल्ल र पुरुषोत्तम बस्नेतले गर्नुभएको छ। अब फिल्म खिच्ने काम डिओपीमा Purushottam Pradhan, editor Banish Shah, Bhupendra Adhikari, mixing 5.1 Mukesh Shah, background score Alice Karki, B Unisha Sen. हिरोलाई एकैछिनमा बोलाउने युनिसाजी, तपाईँलाई पनि म आमन्त्रण गर्छु। र हिरोको दाई आयुष सेन, मैले यो पारिवारिक जमघट गराउन पनि खोजिरहेको छु। अब यो फिल्मको कार्यकारी निर्माता रेशमजङ शाह, रेशम भालाई पनि म बोलाउँछु। निर्देशक यम थापा, लेखक निर्देशक यम थापा, फिल्मको कलाकार शाहरुख ताम्राकार, शाहरुखजी, अश्लेषा ठकुरी, अश्लेषाजी, कुसुम गुरुङ, दुर्गा मल्ल र मलाई लाग्छ भुवन दिदी आइपुग्नु भएको छैन होला, भुवन चन्द। यिनीहरूले गीत सुन्नुभयो। गायक रोहित जोन छेत्री, रोहितजी, सङ्गीतकार कल्याण सिंह, कल्याणजी हुनुहुन्छ? हुनुहुन्छ। कल्याण असाध्यै राम्रो सङ्गीत गर्ने र त्यो भाव बुझेर सङ्गीत गर्न सक्ने त्यो क्षमता कल्याणमा छ। यो टिम मेरी मामु टिम र अहिले यो टिमले रिप्रेजेन्ट गर्छ जस्तो मलाई लाग्छ मेरी मामुलाई। अब मैले नाम लिँदै जाने हो भने त नाम निकै लामो बन्दै जान्छ। हिरोको दाई, दाई त यत्रो हुनुहुन्छ, बट अबका लागि हिरोको इन्ट्री गराउँ आयुब सेन। गजबै राम्रो काम गरेको छ आयुबले। यो गीत हेर्दै आँखा रसाउँछ। आयुबको काम, अभिनय, त्यो भाव, आफ्नो मामु अथवा भनौँ आमाप्रति समर्पित एक बालक अथवा कति धेरै माया गर्छ एउटा बालकले आफ्नो आमालाई, त्यो बिछोडको त्यो पीडा आयुबले गरेको छ। आयुब वेल डन, बट ग्रेट। त्यो भिडियो हेर्दा त अलिक ठुलै लागेको थियो, अहिले हेर्दा त सानो लाग्यो बाबु। आयुब म्युजिक सुन्दै आएको हो होइन? आयुबले झन्डै 7 महिना मेहनत गरेका छ, कडा मेहनत, र त्यो कडा मेहनतबाट जे कुरा सिक्या हो, जति जान्या हो, त्यो अहिले पर्दामा देखिएको हो। अब त्यहाँमाथि रगतमै पनि अब फिल्म भन्ने कुरा आइसकेको छ क्या। अब सन्तोष सेन फिल्म मेकर, अब 2015 देखि फिल्म बनाउन सुरु गरे, चौथो फिल्म भइसक्यो भनेपछि अब त्यो बाबाको डेडिकेसन, डिटर्मिनेसन जुन छ फिल्मप्रति, त्यो अब छोरामा नसर्नु त हुँदै भएन, सर्नै पर्यो, त्यही भएर सरेको छ। र एकदमै धेरै नै सेन्सिटिभ भएर छोराका लागि, दुई छोराका लागि नै, परिवारका लागि नै सन्तोष जहीँ कहीँ जाँदाखेरि पनि फिल्म नै भएको देखिन्छ। यसो फेसबुक चेक गर्दाखेरि फिल्मी प्याटर्नहरू धेरै आउँछन्, त्यो शैलीबाट फोटोदेखि लिएर एक्टिभिटिजहरू धेरै हामीले देखिरहेका थियौँ। अब अहिले यो पर्दाका लागि रहेछ, मेरी मामु बन्नका लागि रहेछ कि त्यसका लागि नै भएर होला 1-1.5 वर्ष अगाडिदेखि सन्तोषको वर्कआउट थियो र आज यो मेरी मामुमा देख्न पाइएको छ। उमेर 7 वर्ष, अघि मैले भनिहालेँ क्लास 3 मा पढ्ने हो आयो। र अब तपाईँहरूको पनि आफ्नो जिज्ञासा हुनसक्छ यो टिमलाई। मलाई लाग्छ पहिला कसैलाई बोल्न दिउँ, त्यसपछि तपाईँहरूको जिज्ञासा मेटाउँ। प्रोड्युसर, डिरेक्टर र मेन एक्टर। बाबु बोल्ने हो, आयुब अलिकति केही बोल्ने? ओके, बोल्ने भनेको छ। सबभन्दा पहिला म डिरेक्टरलाई केही बोल्न दिन्छु, किनकि राइटर डिरेक्टर एम थापाको कुरा बुझाउँ, त्यस पछाडि बाबुको कुरा।
सबैलाई मेरो नमस्कार। हाम्रो गीत हेरिहाल्नुभयो होइन, यो गीत अब मेरी मामु भनेपछि बच्चाले आमालाई बोल्ने एउटा आमाको बारेमा त म के भन्न सक्छु र होइन, म नाथे हुनाले। तर यो फिल्म हामीले हाम्रै समाजमा लुकेको, हामीभित्रै लुकेको कुराले, जस्तो आमाले एउटा छोरालाई ए छोरा त्यो मेरो के अरे के भन्छ अरे रोप्ने, त्यो रोप्छौँ नि हामीले अहिले बाहिर घर बाहिर रोप्छौँ नि तुलसीमा पानी हालिदियो भन्दाखेरि होइन त्यो झारपातमा पानी हाल्न भन्नुहुन्छ भनेपछि आमा मरिसकेपछि त्यही छोराले डेली पानी हाल्छ कि त्यसमा, किनभने उसले आमालाई त्यो कुरा इग्नोर गरेको थियो, त्यो मरिसकेपछि बल्ल सम्झिन्छ। हो, यही कुरा हामीले बताउन यो फिल्म बनाएको छ होइन। कति सक्षम हुन्छौँ, कति के हुन्छौँ, र यहाँहरू पालिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। फेरि पनि मेरो नमस्कार।
सन्तोषले अलिकति केही बोलौँ, त्यसपछि आयुबको कुरा।
सबैजनालाई नमस्ते। लामो समय पश्चात प्रेम गीत 2 पछि धेरै नै हामी स्क्रिप्टमा वर्कआउट गऱ्यौँ। जब याम थापासँग भेटिसकेपछि मेरी मामु एउटा मलाई बाल चलचित्र बनाउनु थियो। मेरो प्रोजेक्ट अरू पनि थियो, तर मैले चाहिँ यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर हामी 6 महिनादेखि हामी स्क्रिप्टमा बस्यौँ र अहिले हामी फ्लोर सकिने बित्तिकै हाम्रो पोस्ट प्रोडक्सन पनि 50% सकिसकेको छ र सबैजनाले एकदमै माया गरिदिनु भएको छ। अहिले जस्तो विगतको चलचित्रभन्दा एकदमै पृथक एउटा हाम्रै समाजको कथालाई उठाएर हामीले चलचित्र निर्माण गरेका छौँ। एउटा आमा र छोराको सम्बन्धलाई लिएर त्यहाँभित्र धेरै कुराहरू हुन्छ। अब आमा र छोरा, आमा भन्ने बित्तिकै अब त्यसको अब हामीले बयान गरेरै सक्दैनौँ क्या, जुन चाहिँ अब हामीलाई जब आमाले छोड्नुहुन्छ त्यसपछि थाहा हुन्छ। जस्तो कि अहिले मेरो मम्मी पनि हुनुहुन्छ तर मसँग हुनुहुन्न, तर भोलि जब मम्मी हुनुहुन्न तब मैले चाहिँ मम्मीको चाहिँ यो जुन माया जुन मम्मी मैले चाहिँ त्यति बेला खोज्छु कि त्यो चाहिँ हामीले फिल्म मार्फत देखाउन खोजेका छौँ। सबैजना आइदिनु भयो, अझै सपोर्ट गरिदिनुहोस्। हामीले चाहिँ धेरै नै मेहनत गरेका छौँ। अब केही दिनमा ट्रेलर आउँछ। विगतको चलचित्रभन्दा अझै हामीले धेरै नै वर्कआउट गरेका छौँ। सानो बच्चालाई एउटा एक्टिङमा एउटा ट्रेनिङ दिएर यसलाई अहिले हामीले चाहिँ तयार गरेर ल्याएको छौँ। कस्तो लाग्यो गीतबाट पनि थाहा पाउनुहुन्छ हामीले कुन लेभलको चलचित्र बनाएका छौँ भनेर। त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। Thank you.
Thank you. बाबु कस्तो लाग्यो?
सबैजनालाई नमस्ते। I am Ayub Sen. मैले गरेको काम कस्तो लाग्यो, राम्रो लाग्यो अनि सेयर लाइक गरिदिनुहोस् होला। Thank you so much.
कति गाह्रो भयो बाबु काम गर्दा, एक्टिङ गर्दा?
धेरै गाह्रो चाहिँ लागेन।
सबैभन्दा बढी कसले सहयोग गर्यो, सपोर्ट गर्यो? ओके, गुड। धेरै धेरै गाह्रो लागेन भन्ने बित्तिकै सबै कुरा आइहाल्यो। Thank you. हुन्छ, सुनिन्छ।
सम्पूर्णलाई नमस्ते, पहिला सबैलाई नमस्ते। अनि अब त्यो त अब कति नरमाइलो लाग्छ, उसको त्यो कपाल अब होइन चितवनबाट अब त्यसरी काटेर आउँदाखेरि त देख्दै कति नरमाइलो लागेको थियो मलाई।
कति रोएँ रोएँ नि।
सन्तोषजी, गीतमा चाहिँ बच्चाको फिचरिङ चाहिँ बच्चाको छ होइन, भिडियोमा हामीले हेर्दा, तर गीत चाहिँ अलिक मतलब सरले गाउनुभएको नराम्रो भनेको होइन कि, तर उसको जुन एज छ त्यो हिसाबले मिलेन कि भन्ने हामीले फिल गर्छौँ। के छ त्यस्तो, किन त्यस्तो भएको?
अब यो क्वेसनको एन्सरै छैन कि मसँग। अब यत्रो बच्चाहरूले त अब त्यस्तो गीत गाउँदै त हिँड्दैनन् होला सायद। यो चाहिँ स्टोरीमा प्ले भइरहेछ हाम्रो गीत, जुन स्टोरी त्यो त यसले गाएको होइन कि, यसको जुनले यसले भोगेको त्यो कथा छ, त्यो कथाको कुरा चाहिँ हामीले गीत मार्फत चाहिँ हामीले प्ले गरेको।
यता पनि त राम्रो गाउने बच्चाहरू छन् यता।
हजुर आवश्यक छैन क्या। हजुरले बलिउड हलिउड मुभी हेर्नु होला, बच्चाको चाइल्ड साइकोलोजीमा बनेको फिल्म, उनीहरू गीत गाउँदै हिँड्दैनन् होइन। त्यो भएर चाहिँ यो 6-7 वर्षको बच्चा हो, यसले जे गर्न सक्छ त्यो चाहिँ फिल्ममा छ। अब त्यो अब अझै त्यसको एन्सर अझै हाम्रो याम थापाले दिनु होला, किनभने उहाँ हो डाइरेक्टर।
मेरो क्वेसन मेरो एकछिन अर्को पनि बाँकी छ क्वेसन। त्यस पछाडि तपाईँलाई एउटा आरोप लागिरहेछ क्या, पैसा छँदैछ सन्तोष सेनसँग, छोरालाई हिरो बनायो होइन, छोरामाथिको इन्भेस्टमेन्ट किन, एउटा यो क्वेसन होइन। अनि अर्को के छ भन्दाखेरि चाहिँ उमेर छ बच्चाको 7 वर्ष, तर पढ्छ 3 क्लासमा, कहिलेदेखि पढ्न थाल्यो?
होइन, ए एक्टिङ त हेरिहाल्यो, अब आफ्नै छोरालाई किन ल्याएँ? किनभने जस्तो कि यसको लागि मैले 6 महिना खर्चेको छु। जस्तो को तपाईँको छोरा छ भने मैले तपाईँको छोरालाई तपाईँले दिनुहुन्न होला, 6 महिनासम्म क्लासबाट टिपेर ल्याएर हामीले मण्डलामा ट्रेनिङ सिकाउनु पर्छ, त्यो एक्टिङ क्लास जानलाई दिनुहुन्न होला। त्यो मलाई फेरि यो खालको फिल्म बनाउनु थियो कि, त्यो हुनाले चाहिँ मैले यहाँ त पुरै आएको छ त, साह्रै नै बोलिरहेको छु,
होइन, ताली चाहिँ नपड्काइदिनु होला है।
सकियो होइन। टिममा बस्दाखेरि हिजो पनि चेक गरेँ, आज मलाई नर्मलै लाग्यो। सुरुमा आएको थियो मलाई आँसु,
अर्को थियो तपाईँको एउटा 7 वर्ष भर्खर।
पढाइमा ट्यालेन्ट थियो, अनि मैले चाहिँ यसलाई स्कुल क्लास जम्प गरिदिएको थिएँ कि, त्यो हुनाले चाहिँ 3 क्लासमा भयो, सकियो।
ल भन्नु भन्नु। यसको लागि हामीले बच्चाहरू हेर्दाखेरि पहिला यो स्टोरी जाँदाखेरि बच्चा मैले देखेको थिइनँ। त्यसपछि मैले बच्चाले अब यस्तो खाले बच्चाहरू नपाउन सक्छ भनेर मैले अर्को स्टोरीमा काम गरिरहेको थिएँ र एक दिन यो बच्चा देखिसकेपछि मैले उहाँलाई भने यही बच्चा हामी किन राख्ने त, यो बच्चाले काम गर्न सक्छ भन्ने मलाई पहिले लागेको थियो। र त्यसपछि हामी उसलाई ट्रेनिङमा हाल्यौँ र सबै तयारी गरेर जाँदाखेरि मलाई अप्ठ्यारो चाहिँ भएन, अझ सजिलो भयो। मैले भनेको भन्दा उसले राम्रो गरिसकेपछि डाइरेक्टरलाई अप्ठ्यारो त हुँदै हुँदैन, त्यो गीतमा पनि देखिहाल्नुभयो। र यो कसैको छोरा कसैले लगानी गर्यो भनेर ल्याएको चाहिँ होइन, किनभने मेरो पनि आफ्नो क्यारियर छ, म यसैमा जिन्दगी गुजारेको छु। कति फिल्म फ्लप होला, हिट होला, तर म एउटा एज ए डाइरेक्टर कसैको छोरा, कसैको गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्ड भनेर चाहिँ ल्याएको चाहिँ होइन। यो चाहिँ ढुक्क भए हुन्छ। र तपाईँले देख्नुभयो गीतमा पनि होइन, त्यो उसले आफै गरेको हो, के अरे प्रोड्युसरको छोरा भएर गरेको होइन नि त, पैसा हालेर गरेको होइन। त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ।
नायिकालाई एउटा प्रश्न।
हेलो, नमस्ते सबैलाई। कतिपछि म मिडियामा फेस गर्दैछु। Thank you हजुरको क्वेसन्सको लागि। मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7 वटा गरेर केही काम छैन। किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। म कुरेँ, म स्क्रिप्टहरू आयो, तर मैले त्यो दिन like okay I can't do it, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन। र आशु सेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशु सेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुन सक्छु यदि मलाई मन पर्यो भने। त्यो आशु सेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशु सेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन। धन्यवाद।
को लागि धन्यवाद। कस्तो भन्छ भने अब यो प्रडक्सन हाम्रो डिरेक्सन डिपार्टमेन्टले नै मलाई डिरेक्सन प्रडक्सनले अब ममा मेरो मामुको केही क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी देखेर नै छान्नु भएको जस्तो लाग्छ होइन। अब मेरो तर्फबाट मैले जति सक्छु, म मात्रै होइन कि मम्मी बन्नलाई अब मेरो सानै देखे पनि होइन, ठुलै भइसकेको छु। हजुर, अनि मम्मी देख्नको लागि कस्तो वेशभूषा भनौँ, कस्ट्युम डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाईदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि, म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ, एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म। त्यसैले च्यालेन्जिङ रोल छ फर्स्ट, मेरो यो डेब्यू मुभी हो। त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई। Thank you for your question.
क्यारेक्टरै निभाएको हो। अब यता पनि एउटा बाउको क्यारेक्टर निभाइरहेको छु होइन। अब एज डिफ्रेन्स तपाईँहरूले सोच्नुभयो होला, तर हामी आर्टिस्टको कामै त्यही हो कि कहिले बुढा गऱ्यो भने बुढा गर्नुपर्छ, कहिले यङ एनिथिङ के। सो त्यही नै हो हामीलाई च्यालेन्ज के, जे दिनुहुन्छ त्यही एक्सेप्ट गर्नै पर्छ। Thank you.
एउटा बच्चा छ, दुई तिनजना बच्चाहरू छन्, ती बच्चाहरूलाई हामीले पहिला रोजेको बच्चाहरू हुन्। तपाईँ फिल्म आइसकेपछि हेर्नु होला होइन, त्यहाँ चारजना बच्चाहरू अयुबको लागि, अयुबको ठाउँमा रोजिएको बच्चा हो। सबैजना ट्यालेन्ट छ नि त, सिनमा हेर्नु होला, तिनीहरू छानिएका मध्येका थिए। तर पछि हामीले तिनीबाट पनि केही होला जस्तो लागेन, किनभने क्यारेक्टरमा जानको लागि उसले चारवटा डायलग मात्रै बोलेको छ फिल्मभरिमा। र फिल्म त्यस्तो बच्चा हामीलाई चाहिएको थियो र उसलाई हामीले प्रोड्युसर छोरा भएर नि हेरिसकेपछि यसलाई ट्रेनिङ गराएपछि योबाट आउँछ भन्ने लागेर लियो। र ती अरू बच्चा हेर्नको लागि तपाईँले फिल्म हेर्नै पर्छ, फिल्मभित्र ती बच्चाहरू छन्। नामै लिने हो भने तपाईँ चिन्नुहुन्न होइन, आफ्नै पनि बच्चा पर्छ तपाईँको।
Last question, thank you so much, thank you.